नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। आज माघ 2 गते 1990 साल माघ 2 गते एउटा भूकम्प गएको दिनको सम्झनामा हामी हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस भनेर मनाउँछौँ। तर राष्ट्रिय भूकम्प सुरक्षा दिवस भनेर हरेक वर्ष मनाइरहँदाखेरि 72 सालको वैशाखमा पनि त्यस्तै महाभूकम्प गयो, जसले धेरै धनजनको क्षति गर्यो, धेरै संरचनाहरू भत्किए। यद्यपि पुनर्निर्माणका कामहरू जारी रहेको छ, तर पनि जुन रफ्तारमा पुनर्निर्माण हुनुपर्ने हो त्यो रफ्तारमा पुनर्निर्माण भएका छैनन्। अझै पनि भूकम्पबाट विस्थापित भएका धेरैले आफ्नो आश्रय पाउन नसकिरहेको अवस्था छ। यति बेला सरकारले भूकम्प सुरक्षा दिवस मनाइरहँदाखेरि भूकम्प आउनु अघि र भूकम्प पछि गर्नुपर्ने धेरै यस्ता चुनौतीहरू छन्। यो विषयमा केन्द्रित रहेर कुराकानी र प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा प्राध्यापक डाक्टर रञ्जनकुमार दाहालजी हुनुहुन्छ। उहाँ इन्जिनियरिङ भूगर्भविद हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
अब आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहँदाखेरि दुई पटक महाविनाशकारी भूकम्प आयो नेपालमा। अब पुनर्निर्माणको चरण पनि सुस्त छ। सबैभन्दा पहिले त अब यहाँले अहिले देख्नुभएको पुनर्निर्माणको अवस्थालाई सरसर्ती केलाइदिनुहोस्।
हजुर, अब पहिला सुरुमा तपाईँले दुईटा विनाशकारी भूकम्प भन्नुभयो। 90 सालपछि हामीले त्यस्ता विनाशकारी भूकम्प अरू पनि बेहोरेका छौँ, जुन चाहिँ पश्चिम नेपालमा बेहोर्यौँ, पूर्वी नेपालमा बेहोर्यौँ र अहिले पछि आएर मध्य नेपालमा हामीले बेहोरेका छौँ। त्यही भएर हामीले भूकम्प बेहोरिरहेका छौँ भन्ने कुरालाई चाहिँ हामीले बिर्सनु भएन। ठुलो ग्यापमा बेहोरेको होइनौँ भन्ने कुरो यहाँले सम्झिदिनुहोस्। र अब अहिले पुनर्निर्माणको कुरो के भइरहेछ, कसरी गइरहेको छ भन्ने कुरो अब हामीले एज अ एउटा चाहिँ अनुसन्धानकर्ताको आधारमा र यो इन्जिनियरिङ भूगर्भको चाहिँ एउटा चाहिँ विद्यार्थी भएको नाताले हामीले अहिले हेर्दाखेरि चाहिँ पुनर्निर्माणको कुरालाई चाहिँ अब खालि निर्माणको व्यक्तिगत घर निर्माणको कुरालाई मात्र हामी कन्सिडर गरेर कामहरू गरिरहेका छौँ। र हामीले मुख्यतया हेर्दाखेरि के देखिन्छ भने विगतमा अब आउने भूकम्पहरूको लागि हामी कसरी तयारी हुने, हाम्रा सहरहरूलाई हामीले कसरी बलियो बनाउने, गाउँलाई कसरी बलियो बनाउने भन्ने कुरामा चाहिँ हाम्रो एक्सर्साइजहरू पुग्न सकेको छैन। जुन कुरा चाहिँ हामीले यो गत वर्ष हामीले विपद व्यवस्थापन तथा न्यूनीकरण ऐन जुन हामीले पाएका छौँ, त्यो ऐन अन्तर्गत अब अगाडि बढ्नुपर्ने बेला भइसकेको छ, तर हामी धेरै ढिलो भइसकेका छौँ। हामी अहिले भूकम्पकै पुनर्निर्माणमा छौँ, 72 सालको भूकम्पकै पुनर्निर्माणमा छौँ, तर त्यसको तयारीको लागि चाहिँ हामी अझै हामीलाई तातो लागिसकेको जस्तो चाहिँ देखिँदैन।
जस्तो अब पुनर्निर्माण प्राधिकरण पनि गठन गरियो, तर प्राधिकरणमा पनि धेरै विवादहरू आए। जस्तो अब सरकारी नीतिगत कुराहरू पनि आए, अब नीतिगत रूपमै भ्रष्टाचार भित्रियो प्राधिकरणमा पनि भन्ने जस्ता कुराहरू पनि आए। अब पछिल्लो समय चाहिँ सरकारी तवरबाट नै अथवा यसरी पुनर्संरचनामा जिम्मा लिने जति पनि जिम्मेवार निकायहरू छन् ती निकायहरूको व्यवस्थाले गर्दा नै अहिले यो पुनर्संरचनाको काम पछाडि परिरहेको हो।
होइन, अब यो पुनर्निर्माणको काममा त मलाई कस्तो लाग्छ भने त्यसरी एकदमै सबै कुरामा सरकारले गलत गरेको छ त भन्नु मिल्दैन, हामीले त्यति राम्रो देखिँदैन त्यो कुरा होइन। तर म के देख्छु भने हामीले जस्तो अब अलिकति साइन्सलाई पर राखेर हामीले काम गऱ्यौँ, कस्तो भने हामीलाई जसरी हुन्छ घर बनाइदिनुसम्म त मतलब भइरहेको छ क्या। अहिले व्यक्तिगत घरहरू जसरी हुन्छ निर्माण गरिदिउँ, ल तिम्रो घर बन्यो अब तिमी बस भन्ने खालको परिपाटीमा हामी गएका छौँ। फेरि भोलि भूकम्प आउँदा यो मेरो घर के हुन्छ भनेर त्यो मान्छेले घरमा छिर्नु अगाडि सोध्यो भने चाहिँ हामीसँग उत्तर अलिकति गाह्रो उत्तर छ, हामीसँग उत्तर छैन खास भन्नुहुन्छ भने। किनभने हामीले जमिनलाई कसरी राख्नुपर्छ, कसरी अध्ययन गर्नुपर्छ, कुन तरिकाको पुनर्निर्माणमा जानुपर्छ भन्ने त्यो पुनर्निर्माणको एउटा मोडालिटी, किनभने हाम्रो हिमालय क्षेत्र जुन किसिमको चाहिँ एउटा जोखिम छ यहाँ, त्यो जोखिमलाई पहिचान गरेर हामी अगाडि बढ्नुपर्ने ठाउँमा हामीले चाहिँ के गर्यौँ भने अब मान्छेको घर भत्किएको छ, घर जसरी हुन्छ बनाइदिएपछि सबै काम सकिन्छ भन्ने खालको चाहिँ पुनर्निर्माणको सोचमा गयौँ। अब त्यो म्यान्डेट पनि त्यही थियो भन्नुपर्छ होइन, किनभने पुनर्निर्माण प्राधिकरणको मेरो विचारमा म्यान्डेट त्यही नै हो, जसरी हुन्छ निर्माण गरिदिएर जनताले घर बनाएर घरभित्र छिरुन् भन्ने कुरा हो, टेन्टमा नबसुन्, दुःख नपाउन् भन्ने कुरा हो।
छिटोभन्दा छिटो त्यसको
किनभने सरकारले चाहिँ त्यो एउटा सरकारको दायित्व पनि हो र त्यो काम भइराखेको छ भन्नुपर्छ। तर सँगसँगै हामीले के बुझ्नु पऱ्यो भने हामी एज अ चाहिँ अब तपाईँको अनुसन्धानकर्ता र वैज्ञानिकहरूले हामीले हेर्ने अथवा इन्जिनियरहरूले हेर्ने कुरा चाहिँ के हो भन्दा हाम्रो निर्माणमा अब हामीले भोलिका भविष्यलाई हामीले कसरी सोचिराखेका छौँ त, भोलिका हाम्रो सहरहरूको विकासमा कसरी काम गर्ने त। अब 72 सालको भूकम्पले हामीलाई कति सिकायो, मेन कुरा कति सिकायो भन्ने कुरामा चाहिँ हाम्रो अब इभ्यालुएसन गर्ने बेला भएको छ। अहिले 3 साल अब 4 सालमा हामी पुग्छौँ होइन, तपाईँको 4 वर्षको अवधिमा हामीले के सिक्यौँ त भन्ने कुराको उत्तर हामीसँग साँच्चीकै डरलाग्दो छ। त्यही भएर त्यो एउटा पाटो चाहिँ अलिकति मनन गर्नुपर्ने कुरा हो।
जस्तो यहाँहरूको विश्लेषणबाट हेर्ने हो भने चाहिँ नि अहिले साँच्चीकै जस्तो आम सर्वसाधारणले पनि अब जिम्मेवारी लिने जिम्मेवार निकायहरूले पनि केही सिकेका छन् त, पाठ सिकेका छन्?
होइन, एउटा कुरा के बुझ्नुपर्ने, मैले देखेको चाहिँ हामीले चाहिँ पहिला पहिला भूकम्पको बारेमा विभिन्न मिथ हुन्थ्यो होइन, मान्छेहरूले कुरा गर्ने परिकल्पनाका कुराहरू गर्थ्यौँ, भूकम्प बनाए यसरी भगवान्ले यसो गर्नुभयो त्यसो गर्नुभयो भन्ने कुरा गर्थ्यौँ। तर अब कम्तीमा नेपाली जनताले के बुझ्यो भने प्लेट सर्छ अरे अनि त्यहाँबाट भूकम्प जान्छ अरे भन्ने कुरा सुने बुझे। त्यो भनेको मेरो विचारमा हाम्रो भूगर्भ विज्ञानमा एउटा ठुलो परिवर्तन आएको हो जस्तो लाग्छ। आम नेपाली जनताले भूगर्भविदलाई चिनेका छन् अबको समयमा र उनीहरूले बुझेका छन् कि यसले यी कुराहरू बुझ्छन् र यी कुराहरू भन्छन् भनेर। त्यो मेरो विचारमा त्यो एउटा ठुलो पाठ आम नेपाली जनताले सिकेका छ। तर सँगसँगै के कुनै कुरा भएको छ भने उनीहरू चाहिँ भूकम्पसँग अब डराउन फेरि पर्दैन भन्ने सोचमा पनि गएका छन्। त्यो कुरा तपाईँ जहाँ गए पनि देख्नुहुन्छ। जस्तो के अरे अब यो स्थानीय सरकारको लेभलमा हामी जाउँ, स्थानीय सरकारका चाहिँ अहिले जति पनि कार्य जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई त्यति राम्रोसँग लिन सक्नु भएको छैन। किनभने भूकम्प भनेको हाम्रो लागि अत्यन्त डरलाग्दो कुरा हो र हामी चाहिँ जुनसुकै बेला पनि भूकम्पको नजिक छौँ। म त के भन्छु भने अलिकति डरलाग्दो कुरा, तर मैले भन्नुपर्ने कुरा चाहिँ के भन्दा हामी टाइम बममा छौँ। त्यो चाहिँ टाइम बम 5 सेकेन्डपछि पड्किन्छ भन्ने ठान्नुहोस् होइन, तर कुन बेला कसले स्विच थिच्छ चाहिँ थाहा छैन, कुन बेला कहाँनिर स्विच थिचिन्छ थाहा छैन।
जुनसुकै बेला पनि हामी सतर्क भएर अलर्ट भएर बस्नुपर्ने।
तर बममा चाहिँ बस्नु भएको छ, टाइम सेट पनि भइसकेको छ, त्यो पड्किन्छ पक्का थाहा छ तपाईँलाई, तर कुन बेला स्विच अन हुन्छ तपाईँलाई थाहा छैन। भनेको मतलब त्यो रिस्क हामीसँग छ, यो तितो यथार्थ हो, यसबाट पर भाग्ने ठाउँै छैन। तपाईँ नेपालभित्र तपाईँ आफ्नो जमिनलाई, तपाईँले आफ्नो निर्माणलाई सुरक्षित पार्ने भन्ने कुरामा हामी ध्यान दिन सकेनौँ भने त हामीले दुःख पाउँछौँ होइन। एउटा 72 सालको चाहिँ भूकम्प एउटा ठुलो भूकम्प, महाभूकम्प त हुँदैन होइन। तपाईँको ठुलो भूकम्पले त हामी दुःख पायौँ भने यसपछिको परिवेशलाई हामीले सोच्नुपर्छ। हामीले दिउँसोको समय थियो, स्कुल बन्दको दिन थियो, शनिबारको दिन थियो, मान्छेहरू बाहिर काम गरिरहेका थिए, घुमिरहेका थिए, कति कुराहरूसँग जोडिएका छन् हेर्नुहोस् यी कुराहरू। त्यसले धेरै कम मृत्यु वर्णन भयो त्यो बेलामा होइन।
अब जस्तो यहाँले अब अलिकति स्थानीय सरकारको पनि कुरा उठाइहाल्नुभयो, जस्तो अब के देखियो भने 72 सालकै भूकम्पमा पनि कतिपय स्थानहरू भने सुरक्षित देखिए, कतिपय स्थान जस्तो गोर्खा, सिन्धुपाल्चोक लगायतका स्थानमा धेरै क्षति पुग्यो, त्यहाँका स्थानीयहरूले धेरै घरबार गुमाउनु पर्यो, धेरैले ज्यान गुमाउनु पर्यो।
हजुर हो,
अब स्थानीय सरकारको दायित्व चाहिँ के हुन्छ त? अब साँच्चीकै स्थानीय सरकार बनेपछि
होइन अब होइन एउटा कुरा स्थानीय सरकार अहिले हेर्दाखेरि मलाई चाहिँ कस्तो भने मैले अब 8-10 वटा स्थानीय सरकारमा गएर आफै गएर यो विपद व्यवस्थापन सम्बन्धी कुराहरू सिकाइरहेको छु। भूकम्प सुरक्षा दिवस भए पनि मेरो लागि चाहिँ यो विपद सुरक्षा दिवस भन्छु म यसलाई, किनभने हामीले भूकम्प सँगसँगै अरू सबै विपदका कुरालाई अगाडि लान सक्यौँ भने हामीले हाम्रो देशलाई बलियो बनाउन सक्छौँ र विकासमा अगाडि बढ्न सक्छौँ। विपदलाई नतलाइकन विकास हुँदैन, यो कुरा एकदम तितो यथार्थ हो, सबैले बुझ्नु पऱ्यो कि। अनि अब स्थानीय सरकारमा जाँदाखेरि कस्तो देखिन्छ भने हामी धेरै नै हराएका छौँ। कति ठाउँमा चाहिँ विपद व्यवस्थापनका सबै अधिकार नेपाल सरकारले स्थानीय सरकार सञ्चालन निर्देशिका अन्तर्गत त्यहाँ तपाईँले हेर्नुभयो भने 9 नम्बरमा सबै कुरा दिएको छ। त्यो अधिकारमध्ये विपद व्यवस्थापनका सम्पूर्ण अधिकार छन्। यहाँसम्म कि तथ्याङ्क सङ्कलनको काम पनि स्थानीय सरकारले गर्नुपर्छ। अब त्यहाँ तपाईँको 1 नम्बरमा म्यान पावर छैन होइन, धेरै अधिकार छ।
संविधानमा त चाहिँ धेरै अधिकारहरू छन्।
त्यहाँ दिएको लिस्टिङ हेर्दाखेरि चाहिँ तपाईँको के भने त्यो अनुसारको कामहरू केही पनि हुन सकेका छैन। अब कति ठाउँमा त तपाईँको विपद व्यवस्थापन ऐनहरू जुन बनाउनु पर्ने छ, अब त्यहीँ गाउँपालिका नगरपालिकाका आफ्नै किन राजपत्रमा निकाल्नु पर्ने छ, ती कुराहरू पनि भइरहेका छैन। अनि कतिसम्म चाहिँ भइसकेको छ भने अब तपाईँको फन्डहरू कसरी सञ्चालन गर्ने भन्ने कार्यविधिहरू पनि बनिसकेका छैनन् कति गाउँपालिका नगरपालिकामा। कति गाउँपालिका नगरपालिकामा अझै पनि तपाईँको चाहिँ वडा स्तरीय विपद व्यवस्थापन समितिहरू गठन भएका छैनन्। खालि गाउँपालिकामा चाहिँ वडा विपद व्यवस्थापन समिति गठन भएको छ, तर वडा स्तरीय जुन चाहिन्छ नि हामीलाई त्यो पनि बनेको छैन। सेल्टरका कुराहरू हामीलाई थाहा छैन, कहाँ कहाँ सेल्टर राख्ने भन्ने कुरो थाहा छैन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ विपदको बारेमा कुरा गर्दाखेरि जोखिम नक्साका कुराहरूमा हामी काहीँ केही पनि थाहा छैन। अहिलेसम्म जोखिम नक्साको बारेमा हामीले कुरा सुरु गर्नै सकेका छैनौँ। अब यसमा तपाईँले भूकम्पीय जोखिमको कुरा पनि आउँछ, अरू विपदका कुरा, पहिरो जोखिमका कुरा भयो, अब तराईतिर बाढी जोखिमका कुराहरू भए, यी सबै नक्साहरू बनाएर त्यस अनुसारले हामीले सेटलमेन्टको प्लानहरू गर्ने, नक्सा पासका लागि त्यो कुराहरू नभइकन हुँदैन भन्ने कुराहरू सोचाउने। अनि तपाईँको अर्को निर्माणमा, सडक निर्माणमा त्यो कुराहरूलाई ध्यान दिने। अब सडक पनि तपाईँको चाहिँ अब कति माटे सडक बनाउने, एउटा कुनै दिगो सडक बनाएर त्यसपछिको अरू कुराहरूमा अब हामीले अल्टरनेटिभ ट्रान्सपोर्टेसनका कुराहरू सोच्ने हो कि रोपवेका कुराहरू हुन सक्छन् कि, ती कुराहरूलाई ध्यान दिनु पऱ्यो। किनभने तपाईँले सडक खनेर तपाईँले विपद निम्ताउनुहुन्छ भने त्यसको के अर्थ रह्यो र?
अब प्राकृतिक विपदको हकमा के भनिन्छ भने प्राकृतिक विपदले हामीलाई आफै मार्ने होइन, जस्तो भूकम्पले पनि मार्ने होइन, बाढी पहिरोले पनि मार्ने होइन। हामी लापरवाह गर्छौँ, नदी दोहनको कारणले गर्दाखेरि हामी बाढी पहिरोमा ज्यान गुमाउनु पर्छ। अब बनाएका संरचनाहरूले आफैले किचिएर मर्नुपर्ने अवस्था भूकम्प आउँदा हुन्छ भनिन्छ। अब प्राकृतिक विपदको सवालमा प्राकृतिक विपद आउनुभन्दा अगाडि ती जोखिमहरूलाई कम गराउनको लागि चाहिँ हामीले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ?
होइन, यसमा चाहिँ तपाईँको के भने शिक्षा महत्त्वपूर्ण कुरा हो र मैले यो गर्नु हुँदैन भन्ने कुरामा सबैलाई सिकाउनु पर्यो। र अर्को कुरा तपाईँले जोखिमका कुराहरूमा कुरा गर्दाखेरि जोखिम नक्साहरू विकास गर्नु पर्यो। अब राष्ट्रिय रूपमा विकास गर्नुपर्ने जोखिम नक्साहरू हुन्छन्, अनि स्थानीय रूपमा प्रदेश स्तरमा विकास गर्नुपर्ने जोखिम नक्साहरू हुन्छन्, त्यसपछि गएर स्थानीय लेभलमा विकास गर्नुपर्ने जोखिम नक्साहरू हुन्छन्। र ती जोखिम नक्साहरूलाई हामीले चाहिँ अनि त्यसपछि त्यसलाई लागू पनि गर्नु पर्यो क्या, यो गर्नु हुँदैन भन्ने कुरा भन्नु पर्यो। अब जस्तो तपाईँले कुनै ठाउँमा नक्सा पास गर्न नहुने जग्गामा केही तपाईँको चाहिँ समस्या देखाएको छ, तर स्थानीय स्तरमा के हुन्छ भने वडा अध्यक्षलाई समातेर बाटोमै समातेर सही गराउन थाल्छ जनताहरू, होइन? किनभने त्यहाँ कसैलाई सबैलाई आफ्नो काम गराए भएको छ क्या। अब त्यो भन्नु पर्यो मेरो विचारमा उहाँहरूले पनि के भन्दाखेरि तपाईँलाई मैले कसरी यो सही गरिदिनु, किनभने तपाईँले मलाई फेरि भोट हाल्नुपर्छ, तपाईँ मर्नुभयो भने त मैले भोट हाल्ने मान्छे मेरो घर छ, तपाईँ मेरो भोटर्स हो, त्यो तपाईँलाई म मर्नलाई यस्तो खालको निर्माण गर्न दिन्न भनेर चाहिँ भन्ने गर्नुपर्छ भनेर मैले स्थानीय सबैलाई भन्ने गरेको छु क्या अहिले, कि म तपाईँलाई मरेको हेर्न सक्दिनँ भनेर भन्नु पऱ्यो तपाईँले। अनि मात्र जनताले त्यो कुरालाई अलिकति गहिरेर बुझ्छ, किनभने तपाईँको बल जति सही गराउने परिपाटी जनतामा छ हेर्नुहोस् होइन, एकदम देखा कुरा गरेँ मैले होइन।
एकदमै।
अब त्यस्तो गर्न पनि उहाँहरूलाई कस्तो भने चुनाव यसैले मलाई भोट दिएर मैले जितेको छु, यत्रो वर्षपछि स्थानीय सरकार आएको छ, जनतालाई केही राहत त दिनै पऱ्यो भन्ने अर्थमा हामी जनतालाई मार्ने काम खोज्न चाहिँ सहयोग पनि गर्नु भएन। कति कुराहरूमा हाम्रो गल्तीहरू गरेको, अब घरका डिजाइनहरू हेर्नुहोस् होइन, काठमाडौँमा गर्ने डिजाइन लगेर पहाडको टपमा लगेर टाकुरामा लगेर त्यही डिजाइन हालेको छ, कति ठिक छ त, कसको यसको एन्सर कसले दिन्छ हामीलाई?
अब जस्तो काठमाडौँ उपत्यकामा मात्रै जुन किसिमको जनघनत्व छ, जुन किसिमका भौतिक संरचनाहरू निर्माण भइरहेका छन्, काठमाडौँ उपत्यकामा मात्रै जुन किसिमको जनघनत्व छ, जुन किसिमका भौतिक संरचनाहरू निर्माण भइरहेका छन्, जथाभावी रूपमा निर्माण भइरहेका छन्, यसलाई कसले रोक्ने?
होइन। अब यसो छ हेर्नुहोस्, काठमाडौँमा पनि निर्माणको कुरामा हामीले अहिले आकाशबाट सर एकचोटि आफै हामीले चाहिँ सानो सर्वे गऱ्यौँ भने हामीले के देख्छौँ भने एकदमै डरलाग्दो स्थिति काठमाडौँ देखिसकेको छ। तपाईँको गाडी छिर्ने बाटोहरू कहीँ छैन होइन, गाडी छिर्ने बाटो छैन, तपाईँको चाहिँ कति ठाउँमा त दमकल छिराउनु पनि सक्ने स्थितिमा हाम्रो छैनन्। अब भोलिको भयावह स्थितिमा तपाईँले होइन, अस्तिको भूकम्प त सानो थियो भन्छु क्या म, ठुला भूकम्प आइदियो भने के गर्ने? वैज्ञानिकहरूले भनेका छन् त्योभन्दा धेरै ठुला भूकम्प पनि आउन सक्छन्, उहाँहरूले वार्निङ गरेको रहेछ।
जुन किसिमले हामीले 72 साललाई नै महाविनाशकारी भनेका छौँ, त्योभन्दा ठुलो पनि आउन सक्छ।
हामीले त्योभन्दा धेरै ठुला भूकम्पलाई आउन सक्छ भनेर उहाँहरू कराइराख्नु भएको छ, उहाँहरू आफ्ना रिसर्चहरूलाई पब्लिस गरिराख्नु भएको छ। भनेपछि हामीले त्यो कुरोलाई नकारेर हामी बस्न मिल्दैन कि तपाईँलाई यस्तै ती वैज्ञानिकहरू सब फटाउन् भनेर भन्न सक्ने तपाईँसँग आधार हुनु पऱ्यो। होइन भने त्यस्तो वार्निङ हुँदाहुँदै पनि हामीले केही पनि गर्न नसक्नु भनेको धेरै दुःखदायक कुरा हो। त्यही भएर अब काठमाडौँको केसमा म भन्छु, अहिले जुन चाहिँ तपाईँले भन्नु भने एकदम सागो, हामीले काठमाडौँलाई विकास गर्नलाई तपाईँको चाहिँ एउटा जुन व्यवस्थित सहरीकरणको जुन सोच हामीले सुरुका दिनहरूमा गरेका थियौँ त्यो बेलामा त्यस्तै भयो। हेर्नुहोस्, अब मान्छेले त्यो सहरीकरणमा आएको सोचलाई बिगारिदिए होइन। मसँग एकदम राम्रो राम्रो उदाहरणहरू छ, म देखाएको छु आफ्नै आँखाको अगाडि होइन। काठमाडौँमा तपाईँको चाहिँ एयरपोर्टको तलपट्टि त्यो सिनामङ्गल क्षेत्र मेरो आफ्नै घर भएको क्षेत्र, त्यहाँ नगर विकासले यति राम्रो बाटोहरू सहितको सम्पूर्ण प्लान बनाएर ल अब घर बनाउने भनेर चाहिँ जग्गा विकास गर्ने भनेर एकदम राम्रोसँग प्लानिङ गरिदिएको थियो। त्यहाँ तपाईँका दुई चारजना मानिसहरू चाहिँ के गरिदियो भने पहिलाका सिडिओ हुने खानेहरू, अब त्यो चाहिँ सिडिओ पनि भएका एकदम सरकारको माथिल्लो लेभलमा पुगिसकेका सचिव सहसचिव लेभलका भइसकेका व्यक्तिहरू दुई चारजना ती अझ धेरै बुढा भएका छन् ती मान्छेहरू, तिनीहरूले के गर्दै तपाईँको त्यो सबै प्लानिङलाई च्यातेर फालिदिए र जथाभावी उनीहरूको जग्गा बढी थियो, त्यसपछि उनीहरूले के गरे त्यो हुँदैन भनेर चाहिँ विरोध गरिदिए हेर्नुहोस् होइन, सब फ्यालिदिए। अब सरकारले कसैले केही पनि गर्नु छैन। आजभन्दा 30 वर्ष अगाडि कुरा एक्ज्याक्टली मैले त्यही कुरा सुन्नु, अब त्यो परिपाटी अझसम्म हामी कहाँ लागू भएको छैन, आज पनि त्यही कुरा लागू छ भने हामीले त्यसलाई त रोक्न सक्नु पऱ्यो नि, त्यसरी गर्न दिनु भएन।
केही व्यक्तिका सीमित स्वार्थका कुरा भयो,
त्यो जसले गर्छ त्यो भनौँ न, त्यो चाहिँ जुन उसले सरकारी कर्मचारी भएर उसले जुन त्यो अख्तियारीको दुरुपयोग गर्यो, त्यस्तो खालको परिपाटी अब हामीले गर्नु भएन। किनभने विपदमा कम्प्रोमाइज नगरौँ, विपदमा भ्रष्टाचार नगरौँ। यो मेरो चाहिँ तपाईँलाई एकदम तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, हामीले कहिले पनि यो दुईवटा कुरालाई बिर्साउन भएन। विपद भने त तपाईँको सबै सक्दिने कुरा हो क्या त्यो। तपाईँ अहिले जहाँ हुनुहुन्छ तपाईँलाई एकैछिनमा तपाईँ एउटा बिलिनियर बेगर हुन्छ क्या होइन, तपाईँको अर्बपति चाहिँ बाटोमा पाउरोटी मागेर बस्नुपर्ने दिन आउँछ। विपद भनेको त त्यो हो नि त, त्यो कुरोलाई कहिले पनि नकार्न सकिँदैन क्या। त्यसैले तपाईँ पोस्टमा छु, मैले यसो गर्छु भनेर गर्नुहुन्छ, जस्तो मैले तपाईँलाई 30 वर्ष अगाडिको घटना सुनाएँ, जुनले गर्दाखेरि अहिले मेरो आफ्नो क्षेत्र म आफैलाई तपाईँलाई चाहिँ तपाईँको टेलिभिजनलाई फुर्सद हुन्छ भने एक दिन आउनुहोस् खिच्नलाई हाम्रोतिर हेर्न सक्नुहुन्छ।
त्यसको असर अहिलेसम्म बाँकी छ।
म तपाईँलाई एक एक कुरा देखाउँछु, कस्तो खालको थियो, कताबाट सडक थियो, के थियो भन्ने कुरा। अनि त्यो परिपाटी अझै छ क्या हामी काठमाडौँभित्र कुरा गरेँ है। त्यही भएर यस्तो कुराहरूलाई हामीले चाहिँ एकदमै एकदमै कडा नियम बनाएर त्यसलाई चाहिँ असाध्यै चाहिँ ब्लाइन्डली हामी त्यसलाई चाहिँ लागू गर्न लाग्नुपर्छ। किनभने होइन सबैका आफ्ना फिलिङहरू होलान् होइन, तर त्यो फिलिङको पछाडि के गर्नुपर्छ भने विपद व्यवस्थापनमा त्यस्ता फिलिङलाई आउन दिनु भएन।
र भ्रष्टाचारलाई चाहिँ कुनै पनि हालतमा पस्न दिनु भएन भन्ने चाहिँ मुख्य सम्झिनु पर्यो।
अब यहाँ आफू भूगर्भविद हुनुहुन्छ, हामीले पटक पटक भूगर्भविदहरूको गुनासो के सुन्छौँ भने हामीले कति प्रतिवेदनहरू दिन्छौँ, सल्लाह सुझावहरू दिन्छौँ, कतिपय समयमा त्यो समूह विज्ञ समूहमा सम्मिलित भएर पनि हामीले सल्लाह सुझावहरू दिएका छौँ, तर सरकारले चाहिँ त्यसलाई व्यवस्था गर्दै आएको छ पनि भन्नुहुन्छ। अब जस्तो वैज्ञानिक भूसँग सम्बन्धित वैज्ञानिक ढङ्गबाट यहाँहरूले गर्नुभएका कुराहरू, वैज्ञानिक र प्राविधिक कुराहरू चाहिँ नि कतिको त्यो मापदण्ड, त्यसअनुसारको मापदण्ड, भू मापदण्ड हामीसँग छ कि छैन?
होइन, यस्तो छ तपाईँको हेर्नु, धेरै जस्तो कुराहरू अहिले जस्तो अहिले निर्माणको केसमा पनि हामीले 17वटा घरको डिजाइनहरू दिएका छौँ होइन। मैले यो धेरैवटा तपाईँहरूकै कार्यक्रममा पनि कतिचोटि भनिसकेको छु। हामीले 17वटा घरको डिजाइनहरू दिएका छौँ, तर त्यो कस्तो खालको जमिनमा बनाउन मिल्छ मिल्दैन भन्ने कुरामा हामीसँग एकदमै राम्रो आन्सर छैन क्या। काठमाडौँमा पनि त्यही घर बनाए हुन्छ भनेको छौँ हामीले, पहाडको फेदमा पनि त्यो घर बनाए हुन्छ भनेको छौँ, काठमाडौँ पहाडको टपमा पनि टाकुरामा पनि त्यही घर बनाए हुन्छ भनेको छौँ, नागपत्र बसेको पहाडको जमिनमा पनि त्यही घर बनाए हुन्छ भनेको छौँ। भने कहाँनिर चाहिँ तपाईँको चाहिँ भोलि जमिन कसरी हल्लिन्छ त भूकम्पको बेलामा भन्ने कुराको उत्तर हामीसँग छैन। त्यो अवस्थामा तपाईँको के होला भन्ने कुराको आधार छैन। हेर्नुहोस् होइन, मैले एउटा उदाहरण दिएँ तपाईँलाई। अनि अब हो भूगर्भविदहरूले लेखेर दिएका प्रतिवेदनहरू अब कतिसम्म चाहिँ के हुन्छ भने हामीले बढी डिस्क्रिप्टिभ विवरणहरू दिएका हुन्छौँ, कति कति कुराहरू इन्जिनियर साहबहरूले बुझ्नुहुन्न। त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ भने त्यो कुरालाई क्वान्टिफाई गर्न सक्छौँ, सङ्ख्यात्मक रूपमा भनिदिन सक्छौँ, ताकि यसरी काम गर्नुपर्छ भनेर हामीले भनिदिन सक्छौँ। नबुझेका कुराहरू बरु सँगै बसेर काम गर्न पाएको भए राम्रो हुन्थ्यो। तर के भइदियो भने हामीले त्यो एउटा सिङ्गो विधालाई पन्छाएर हामीले अहिले पुनर्निर्माणका कामहरू गर्न बाध्य हुनु पर्यो। अहिले त्यही देखिन्छ होइन। मैले यो कुरालाई धेरैचोटि मैले भनिसकेको छु। हामीले एउटा विधालाई नै पन्छाइराखेका छौँ, तर अब यसको प्रतिफल त हामीले बेहोर्नै पर्छ पछिका दिनमा। ती घरहरू जति पनि घरहरू बनेका छन् ती चाहिँ अब आउने त्यस्तै गोर्खा भूकम्प दोहोरियो भने के हुन्छ भन्ने कुराको उत्तर त हामीसँग छँदै छैन क्या। राम्रोसँग कसैले पनि दिन सक्दैन। सोध्यो भने सोधै हेर्नुहोस् तपाईँले होइन कि त्यो घर कसरी हल्लिन्छ, यो घर ढल्छ कि ढल्दैन, यो घरलाई मैले बेसीमा बनाउँदाखेरि के हुन्छ, पहाडको टाकुरामा बनाउँदाखेरि के हुन्छ भन्ने कुराको संरचनाहरू छैन, जुन अहिले हामीले पुनर्निर्माण गर्दाखेरि पनि हुन सकेन।
भू बनोट अनुसारका भौतिक संरचनाहरूको त्यो छैन हामीसँग।
अनि अर्को एउटा मलाई साह्रै खप्के भित्रदेखि मन कुडिएको कुरा चाहिँ के छ भने हामीले काठमाडौँमा बनाएका घरका डिजाइनहरू चाहिँ त्यही टेम्प्लेट कपी भएर पहाडमा गएर बनाउन थालेका छौँ क्या होइन। कतिसम्म सही छ त त्यो कुरा? पहाडको भित्तालाई कोपरेर मुला रोपाए जस्तो गरी घर रोप्दैछौँ हामीहरू, कति सही छ त त्यो कुरा? अनि यो कुरा त मलाई थाहा छ त्यो कुरा त गलत हो नि, किनभने त्यो डिजाइनले आउँदै आउँदैन, त्यसरी त त्यो डिजाइन हुनै सक्दैन होइन। त्यो त हामीले एकदम बुझेका छौँ, जमिनले पनि लिँदैन। अर्को कुरा स्लोपमा अथवा पहाडको भिरालोपनमा त त्यो हुनै सक्दैन, त्यहाँ त पहिरो जान सक्छ, त्यहाँ त तपाईँको पानीको प्रेसर बढेर घरलाई चाहिँ अर्को अर्को किसिमको समस्या आउन सक्छ। हो यो कुराहरूलाई हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ हामीसँग कुनै आधार छैन। र अब अहिले तपाईँले भन्नुभएको ल्यान्ड युजको कुरामा पनि के छ भने ल्यान्ड युज पोलिसीमा अहिले हामी कसरी सोचिरहेको छौँ भने खेतीयोग्य जमिन, वन लगाउने जमिन भन्ने सोचिरहेको छौँ। अनि मान्छे यो सेटलमेन्टको जमिन भनेको, सेटलमेन्टको जमिन तपाईँको चाहिँ पुरा लिक्विफ्याक्सन हुने जमिन तरलीकरण हुने ठाउँलाई सेटलमेन्टको जमिनको रूपमा हामीले छुट्याइराखेका छौँ। कति ठाउँमा देखिन्छ त्यस्तो, त्यो सही होला त? अनि तराईको बारेमा हामी अहिलेसम्म अनभिज्ञ छौँ। तराई कतिको सुरक्षित छ त भूकम्पको बेलामा? जब कि तपाईँलाई हामीलाई थाहा छ 1934को अथवा 90 सालको भूकम्पको बेलामा सबभन्दा बढी दुःख पाएको भनेको तराईमा थियो। धेरै डाटाहरू होइन, स्पेसली अझ तराई हाम्रो के अरे यता नेपाल सँगसँगै भारतमा पनि, बिहारमा पनि भनेपछि तराई झन् बढी दुःख पाउँदो रहेछ नि त भूकम्पमा, त्यो कुरा बिर्सेका छौँ। तराईको निर्माण अब हेर्नुहोस् अहिले कुनै पनि ठाउँमा तराईमा चाहिँ त्यो किसिमको बिल्डिङ कोडको कुराहरूमा हामी कति पछाडि छौँ भन्ने कुरा देखिन्छ त्यहाँ गएर हेर्दाखेरि होइन। यी सबै कुराहरूलाई चाहिँ अब समेट्न जरुरी भइसक्यो क्या।
अब कतिपय समयमा अब विगतमै पनि हामीले देख्यौँ, हामीले सिक्यौँ भनौँ, अब जस्तो अब हामीले जे जति जानकारी भूकम्प आउँदाखेरि हामी यसरी जोगिनुपर्छ अथवा भूकम्प यो कारणले आउन सक्छ भन्ने किसिमका जे जस्ता जानकारीहरू हामीले पाएका हौँ, त्यो जानकारीहरूले चाहिँ जस्तो अब बाहिर भएका अब अरू कुनै देशमा भएका भूकम्प जाँदाखेरि अपनाउनु पर्ने सुरक्षाका उपाय र अर्को ठाउँमा भूकम्प जाँदा अपनाउनु पर्ने सुरक्षाका उपायहरू पनि फरक हुँदा रहेछन् होइन। अब त्यस किसिमले चाहिँ हामीले त्यो जानकारीहरू सुरक्षाको लागि भुइँचालो सम्बन्धी जानकारीहरू प्रवाह गर्न कतिको आवश्यक छ?
होइन, यस्तो छ तपाईँको कस्तो भने भूकम्प सम्बन्धी सुरक्षाका कुराहरू गर्दाखेरि तपाईँको घर कतिको बलियो छ भन्ने कुराको एसेसमेन्ट राम्रोसँग हुनु जरुरी छ। त्यो चाहिँ अब तपाईँको घरै बलियो छैन भन्दा तपाईँ गएर कहाँ जहाँ गएर लुके पनि तपाईँको घर तपाईँलाई खिचिहाल्छ होइन, त्यसले खिचिहाल्छ।
टेबल मुनि बस्ने।
त्यही भएर त्यो तपाईँको घरको सुरक्षाका कुराहरू, तपाईँको घरलाई बलियो पार्ने कुराहरूमा अब हामीले पछिल्लो समयमा अब स्थानीय सरकारबाटै यो कुरालाई चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र सँगसँगै के छ भने तपाईँले भनेको कुरा अब कुनै सबै, तर एउटा खास वस्तुगत कुरामा अथवा तथ्यगत कुरा चाहिँ के हो भन्दाखेरि मान्छे जहाँ गए पनि भूकम्पबाट जोगिने भन्ने प्रक्रियामा चाहिँ मोरलेस मान्छेले उस्तै उस्तै किसिमको प्रक्रिया नै अपनाउने हो। भूकम्पको बेलामा तपाईँ दौडिनुहुन्न, तपाईँ चाहिँ यसरी यहाँ बस्नुहुन्न, यसको खस्ने ठाउँमा सामान खस्ने ठाउँमा बस्नुहुन्न, यस्ता कुरा त हामीले सबै जहाँ जहाँ गए पनि जुनसुकै देशमा पनि सिक्ने कुरा त्यही हो। तर के भने त्यहाँका नियम परिपाटीहरू जुन कडी कडाको लागि तरिकाले लागू हुन्छ, त्यहाँ प्रत्येक साल प्र्याक्टिस गरिन्छ त्यसको, होइन? हामी कहाँ त्यस्तो प्र्याक्टिस गर्ने चलन पनि छैन। भनेपछि यी सबै कुराले के देखाउँछ भने हाम्रोमा चाहिँ ओभरअलिङ एउटा नयाँ सोच एकदमै तत्काल चाहिएको छ। र त्यो सोच कस्तो खालको सोच चाहियो भने आज हामीले पुनर्निर्माणको काम सक्यौँ, अब हामीले भूकम्पप्रति अब सोच्नु परेन, सबैका घरमा मान्छे छिरे अब हामी सक्यौँ भन्ने खालको सोचमा बस्नु भएन। र हामीले अब अहिले एकदमै ढिलो भइसकेको 4 वर्षको तपाईँको अन्तरालमा सबभन्दा ढिलो भइसकेको कुरा चाहिँ के भन्दा पुनर्निर्माणको काम पछिको लागि पछिल्लो समयमा अब अरू सहरहरूलाई पनि कसरी बलियो बनाउने, तिनीहरूलाई कसरी विपदमा कसरी उत्थानशील बनाउने भन्ने कुरामा चाहिँ हामी ढिलो भइसकेको छ, त्यसमा काम गर्नु जरुरी देख्छु म।
जस्तो अब यहाँ आफैले पनि सुरुबाटै भन्नुभयो, कार्यक्रमको सुरुबाटै, यदि कसैले चाहिँ नि भूकम्प आउनुभन्दा अगाडि र भूकम्पभन्दा पछाडि अथवा भनौँ कुनै पनि प्राकृतिक विपदभन्दा पछाडि चाहिँ नि कसरी हामी सुरक्षित हुने त, अथवा भूकम्प गइसकेपछि कसरी त्यसको पुनरुत्थान गर्ने त, पुनर्निर्माण कसरी गर्ने त, विस्थापितहरूलाई पुनर्स्थापन कसरी गर्ने त भन्ने कुरा यदि हामीले सोध्यौँ भने कसैसँग पनि त्यसको सही जवाब छैन अझै पनि भन्नुभयो।
हजुर
अब अन्त्यमा के पनि भनिदिनुहोस् भने यहाँहरूले जुन किसिमले अध्ययन गरिरहनु भएको छ, अध्ययन अनुसन्धान गरिरहनु भएको छ, जस्तो किसिमको प्रतिवेदन दिइरहनु भएको छ, जिम्मेवार भएर त्यससँग सम्बन्धित रहेर काम चाहिँ अब कसले गर्ने, जवाब कसले?
होइन, अब होइन, यसमा के भने हामीले हाम्रो अलिकति सोचमा परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। म तपाईँलाई साधारण उदाहरण दिन्छु, एउटा एकदम सिम्पल उदाहरण के भने सिद्धबाबामा मान्छे चट्टान खसेर मान्छे मरिरहेको हुन्छ, तपाईँलाई थाहा छ, सुन्नु भएको छ होइन, काठमाडौँ पाल्पाको रोडमा त्यहाँ प्रत्येक साल मान्छे मर्छन्। त्यहाँ मान्छे नमार्नको लागि यस्तो गर्नुपर्छ भनेर मैले स्टडी गरेर त्यहाँ चाहिने सबै स्ट्रक्चर यस्तो खालको चाहिन्छ भनेर एउटा मोडल साइटसम्म बनाइदिएको छु। अहिले तपाईँको संवाददातालाई हेर्न पठाउन सक्नुहुन्छ त्यहाँ। अनि यसरी काम गर्नुपर्छ भनेर हामीले बताउँछौँ, तर त्यो काम लागू गर्नको लागि कसैले, मैले प्रदेश सरकारलाई भने, सङ्घीय सरकारलाई भने, सबैतिर यो कुराको लागि मैले यति अनुरोध गरेको छु, तर काहीँ पनि लागू हुँदैन। किनभने फेरि सिस्टमले त्यो सिस्टममा हाम्रो त्यो सोच अझै आइसकेको छैन क्या। यो त भनेको मान्छे मार्न दिनुहुन्न, मान्छे मर्नु हुँदैन भन्ने कुरामा हामी अझै पनि पोजिटिभ हुन सकेका छैनौँ। त्यो कुराको लागि हामी अलिकति सोचमा परिवर्तन ल्याउनै पर्छ भन्छु म चाहिँ। तपाईँले नयाँ नयाँ आशावादी कुरा र ठुल्ठुला सपना देखाएर के गर्ने, जबकि अहिलेको समस्या त तपाईँले टार्न सक्नु भएको छैन, होइन?
जीवन रक्षा नै सबैभन्दा महत्त्वपूर्ण
मान्छेको जीवन रक्षा गर्न सकेपछि कसरी सरकार चल्छ त, होइन? तपाईँले भोट कोसँग लिने, मैले मेरो प्रश्न चाहिँ त्यो क्या, मान्छेलाई मारेको छ तपाईँको त भोट घट्छ नि त, त्यही भएर तिनीहरूलाई चाहिँ तपाईँले जोगाउनु पऱ्यो, मान्छेलाई तपाईँले कसै गरी पनि जोगाउनुतिर लाग्नु पऱ्यो, त्यो महत्त्वपूर्ण पाटो हो। त्यही भएर पोलिटिकल लेभलबाट राजनीतिक लेभलले एकदमै गहिरेर सोच्नु पऱ्यो कि विपद व्यवस्थापनमा हामी चाहिँ कुनै पनि कुरामा कम्प्रोमाइज नगरौँ भनेर क्या, त्यो एकदमै सबभन्दा ठुलो जरुरी काम मैले। र विपद व्यवस्थापनलाई अत्यन्त प्राथमिकतामा राखिदिनुहोस् भन्ने मेरो अनुरोध। त्यो नगऱ्यो भने हामी पछिल्लो समयमा तपाईँ र म पछिका वर्षहरूमा छलफल गर्दाखेरि चाहिँ हामीले धेरै नराम्रा कुराहरू बढी गर्नुपर्ने हुन्छ। त्यही भएर अब अझै पनि समय बितिसकेका छैन, अझै हामीलाई समय छ। हामी प्लिज अब चाहिँ नयाँ सोचमा अगाडि बसेर यो भूकम्पले सिकाएका कुराहरूलाई आत्मसात गर्दै हामी चाहिँ विपद व्यवस्थापनका लागि अलिकति इमान्दार भएर लागौँ भन्छु म चाहिँ।
र व्यक्ति स्वयंले पनि यदि कुनै संरचना निर्माण गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले त्यससँग सम्बन्धित रहेर सम्पूर्ण जानकारी लिनु आवश्यक छ।
हो, त्यो कोही पनि मान्छेले आफूले घर बनाउँदै हुनुहुन्छ भने तपाईँले घर बनाउने कुरामा चाहिँ कम्प्रोमाइज नगर्नुहोस्, इन्जिनियरसँग बस्नुहोस्, छलफल गर्नुहोस्, त्यसै तपाईँको चाहिँ त्यसमा लागि चाहिने भू प्राविधिकहरूसँग छलफल गर्नुहोस् र उनीहरूले दिएका सल्लाह अनुसारले आफ्नो निर्माणलाई असाध्यै बलियो बनाउनुहोस्, ताकि तपाईँको घर तपाईँले बलियो बनाउनु भयो भने तपाईँलाई भूकम्पले केही गर्नेवाला छैन।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो इन्जिनियरिङ भूगर्भविद प्राध्यापक डाक्टर रञ्जनकुमार दाहाल। उहाँसँग विशेष गरी आज माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस हामी मनाउँछौँ, तर सुरक्षा दिवस मनाइरहँदाखेरि यसरी बेला बेलामा आउने प्राकृतिक विपदहरूबाट जोगिनको लागि हामी कसरी सजग रहनुपर्छ त, सतर्कता कसरी हुनुपर्छ र कसरी सुरक्षित रहनु पर्छ, यससम्म सम्बन्धित रहेर कुराकानीलाई जोड्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।